होइन, नारा भयो अब किन?
हजुरको देशको अभिभावक हजुरको हातमा,
यो
देशको अभिभावक।
दर्शकवृन्द नमस्कार। यति बेला सर्वोच्च अदालतबाट आदेश आइसके पछाडि दुर्गा प्रसाईं छुट्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यति बेला हामी तपाईहरुलाई सर्वोच्च अगाडिबाट तपाईहरुलाई अपडेट गराइरहेका छौँ र प्रत्यक्ष प्रसारणमा छौँ र दुर्गा प्रसाईं यति बेला निस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यति बेला तपाईहरुलाई हामीले प्रत्यक्ष प्रसारणमा गरिरहेछौँ, देखाइरहेछौँ, देख्न सक्नुहुन्छ। यति बेला दुर्गा प्रसाईं आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। दुर्गा सर नमस्कार।
नमस्ते, के छ फेरि हाल्नु?
ल, यति बेला दुर्गा प्रसाईं सर्वोच्चको आदेश अनुसार यति बेला निस्किसक्नु भएको छ। यति बेला खाजा माला सहित दुर्गा प्रसाईंलाई यति बेला स्वागत गरिरहेका छन्, देख्न सक्नुहुन्छ। यति बेला हामीले तपाईहरुलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। यति बेला दुर्गा प्रसाईं भर्खरै छुटिसक्नु भएको छ।
होइन, नारा भयो अब किन?
हजुरको देशको अभिभावक हजुरको हातमा,
यो
देशको अभिभावक।
किनभने इराकमा सद्दाम हुसेनलाई वैधानिक रूपमै मारियो नि, त्यहीँको अदालतले फैसला गरेर झुन्यायो होइन। बङ्गलादेशमा त्यहीँको अदालतले त्यहाँको शेख हसिनालाई फाँसीको सजाय दिने निर्णय गर्यो वैधानिक रूपले। त्यही कारणले मैले के भनेको थिएँ भनेदेखि सिरियाको हेर्नुहोस्, लिबियाको हेर्नुहोस्, हरेक ठाउँमा त्यहीँका जनता उचालेर त्यहीँको शासकहरूलाई झुन्ड्याउने, मार्ने वैधानिक रूपले। पाकिस्तानकै हेर्नुहोस्, ऊ खानलाई होइन, छिमेकी इमरान खानलाई।
इमरान खान, इमरान खान।
यी सबै कुराहरू के हुन् भन्दाखेरि यो साम्राज्यवाद भनेको के हो भनेर भन्छन् नि, यही हो साम्राज्यवाद भनेको। र भू राजनीतिक भनेको के हो भनेर भन्छन् नि, हाम्रो देश हिजोदेखि, हिजो मैले एउटा स्ट्याटस लेखेको थिएँ जेलभित्रैबाट होइन, कि हिजोदेखि केही व्यक्तिहरूले जिते होलान्, केही व्यक्तिहरूलाई एकछिन रमाइलो भयो होला शासन सत्ता चलाउन, तर देशले हारो भनेर मैले लेखेको थिएँ नि। हिजोदेखि कालो दिन, नेपाली जनताहरूको कालो दिन। र अर्को कुरो म भन्छु, हिजो चुनाव भोट कति खस्यो तपाईँहरूलाई थाहा छ? 1 करोड 89 लाख भोटर्समा 86 लाखले मात्रै भोट दिए। 1 करोड 89मा 86 लाखले भोट दिए भनेपछि नि, होइन, 44देखि 45%, 46%ले भोट दिएको छ भनेपछि बिलो 50मा आउनु भनेको के हो भनेदेखि हाम्रो आन्दोलनको बुझाइ पनि हो, हाम्रो जित हो। हामीले त्यति गर्नलाई भ्यायौँ, त्यति गर्नलाई हामीले मान्छेलाई गरायौँ नि। जस्तो 1 करोड 89 लाखमा 1 करोड 5 लाख जनताले त भोटै दिएनन् नि त, भोट दिएनन्। 1 करोड 89 लाख थिए भोटर्स, 1 करोड 5 लाखले भोट दिएनन्। र यो निर्वाचन आयोगले कसरी ढाँट्यो भने 60% भोट झऱ्यो भनेर, त्यो त भोलि गन्ना आउँछ नि। र आज जुन हिसाबले 2013मा जहाँ नेपालमा रिम्पोचे जन्माउने भनेर प्लान भएको छ, 2018मा सोभिता गौतमलाई अघि सारियो, 2021 देखि यो प्लान गरियो। 2021 देखि मैले त भनेको थिएँ, अब देश भू राजनीतिक, इङ्ग्लिसमा के भन्छ त्यसलाई भू राजनीतिकमा? Geo politics. अब जियो पोलिटिक्स भनेको के हो, भू राजनीतिक भनेको के हो भन्ने कुरो अब नेपाली जनताले राम्रो बुझ्छन्। मैले भनेको थियो यो देशमा अब एमसीसी पास गरेका थिए, एमसीसीका मतियारहरू सबै आए। र मैले भनेको थिएँ नि 2004 सालको काङ्ग्रेसको उदय, 2006 सालको कम्युनिस्टको उदय, 2007 सालमै राणा शासन फ्याँकेर यो देशमा संविधान संवाद गरेर त्यतिखेर राजा हटाउँ भनेको थियो नि, 7 सालमै हिन्दू राष्ट्र हटाउँ भनेको थियो। तर कसो कसो राजाहरूले थामेर 2017 सालमा कु गरेर 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, 2046को तपाईँको चाहिँ नि आन्दोलन, त्यो आन्दोलनले बहुदलीय व्यवस्था आयो। त्यस पछाडि बहुदलीय व्यवस्था पछाडि जनयुद्धको थालनी 52 सालमा, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको हत्या, 2062-63मा विधिवत रूपमा राजालाई कसरी हटाइयो, यहीँका जनता उठाएर हटाइयो होइन, हटाइयो नि। भनेपछि 2072को संविधान जारी यहीँका जनताले गरे होइन। र गोविन्द केसीलाई टिचिङमा सुताएर माइती घर मण्डेलामा जुन सुताएर नाटक गरियो र त्यो गर्दै सिंहदरबार सर्वोच्च अदालतदेखि यो सबै ध्वंस गराएर यो चुनाव गराउने संस्था एउटै हो, पात्र फरक हुन्। यति कुरा बुझ्नु। त्यसले गर्दाखेरि मेरो जिन्दगीमाथि पनि खतरा छ। म रहौँला नरहौँला ठुलो कुरा हुँदैन, तर मुलुक रहनुपर्छ भनेर म लागेको मान्छे हो। मुलुक रहनुपर्छ भनेर म लागेको मान्छे हो। त्यसले गर्दाखेरि मैले एउटा कुरो के छ भने अब इमिडिएटली एमसी अब अरू कुराहरू पास हुन्छन्। मैले भनेको थियो नि, मैले एमालेलाई पनि तपाईँहरू चुनावमा नजानुहोस्। मैले 17 गते म पक्राउ पर्दैछु। 17 गतेको दिन यहाँ धेरै विज्ञहरूले भने त्यो दिन 11 बजी पारस सरकार यहाँ आउने या हिमानी सरकार आउने भनेर मसँग राति 11 बजी कुरो भएको थियो। भोलि माइतीघर मण्डेलामा 17 गते 11 बजी यहाँ आउने भनेर कुरो भएको थियो। माइतीघर मण्डेलाबाट उहाँहरू यो होटल एभरेस्टको अगाडिसम्म गइदिन्छौँ हामी, त्यो भनेको एउटा सहमति जनाइदिने हो नि त, राजपरिवारको सदस्य आएर भन्ने कुरा भएको थियो। तर मलाई बिहान 5 बजी नै पक्रियो पुलिसले, है। यो कुरो बुझियो अरे। र तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने मैले राप्रपाका राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला, गगन थापालाई थाहा भयो होला एमसिसीका मतियारहरू कसरी प्रयोग गर्दो रहेछन् भनेर। त्यसले गर्दाखेरि मैले के भनेको थियो, तिमीहरूले राजनीति गर्नु, तिमीहरूले राजनीतिक बुझेको रहन्छ, मेरो जतिको राजनीतिक बुझेको थियो भने यो देश यस्तो हुँदैन थियो।
एमालेलाई।
म अहिले पनि भन्छु घमण्डसँगले, तिमीहरू मणिपुर जाओ, तिमीहरू यो राजनीति गर्ने नेपालका कम्युनिस्ट काङ्ग्रेसहरू जति पनि छन् नि नेताहरू, तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाओ काम गर्नलाई। तिमीहरूलाई म त्यो भन्छु, कोइला खानीमा, तिमीहरूको कोइला खानीमा गएर काम गर्ने जतिको हैसियत रहन्छ। मैले के भनेको थियो, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गरौँ, राज संस्था ल्याउँ, नमिलेको कुराहरूलाई मिलाउँ संविधानमा र अनि चुनावमा जाउँ न 6 महिना पछाडि म पनि चुनावमा जान्छु भनेर भन्दाखेरि हतार हतार गरेर सबै चुनावमा जाने। अनि एमाले र काङ्ग्रेसलाई पनि म एउटा के भन्छु भने, केपी ओलीलाई खास गरेर केपी ओलीलाई के भन्छु भने सर्वोच्च अदालतमा संसद पुनर्स्थापना गरौँ भनेर मुद्दा हाल्ने अनि उता चुनावमा जाने, कुरा मिल्छ मिल्दैन नि त। चुनाव मात्रै एउटा कुरा के थियो भने राप्रपाले मात्रै एमाले मात्रै चुनाव त्यागेर हामी यो चुनावमा भाग लिँदैनौँ, यो चुनाव भाग लिँदैनौँ, यो चुनाव फेयर हुँदैन भनेर भनेको थियो भने नि आज चुनाव रोकिन्थ्यो। तर उनीहरूलाई के भने तिमीहरूले 100 सिट जित्छौ, उसलाई पनि 100 सिट जित्छौ भनेको जिते जिते होइन। र अब
तपाईँले भिडियो देखाउँदाखेरि त्यो भिडियोमा भन्नुभएको थियो तिनीहरूको नयाँहरूको बहुमत आउँछ भनेर।
मैले भनेको थियो नयाँहरूको बहुमत आउँछ, ल्याउँछ, ल्याउने 2001।